आदरणीय श्रोता, NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। श्रोता, अहिले म तपाईहरु समक्ष के विषय ल्याएर प्रस्तुत भइरहेको छु भन्दा नेपालमा शिक्षा सेवा आयोग सम्बन्धी, शिक्षक होइन कि शिक्षा सेवा आयोग सम्बन्धी का विषयवस्तु जुन छन् प्राबिधिक सहायक शिक्षा अन्तर्गत पर्ने प्राबिधिक सहायकका विषयवस्तुहरू ल्याएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। सो तपाईले यस भिडियो बजाउनु नाम सुनिसकेपछि तपाई प्राबिधिक सहायक भनेर सुन्नुहुन्छ। तपाईले भिडियो प्ले गर्दाखेरि कहिलेकाहीँ युट्युबले आफ्नो विज्ञापन बजाउने गर्दै आएको छ यसमा। त तपाईले नाम एउटा लेखा छ, भित्र चाहिँ भिडियो अर्कै रहेछ भने नझुकिनु होला। सबै श्रोतालाई त्यस्तो भ्रम नपर्ला। केही श्रोताहरू हुनुहुन्छ नि हाम्रो महिला दिदीबहिनीहरूले, कतिपय युट्युबमा काम नगर्ने साथीहरूले त्यस्तो अलिकति समस्या हुन्छ रहेछ भने तपाईँले त्यसलाई सुन्न पनि सक्नुहुन्छ, नसुन्न पनि सक्नुहुन्छ, तर चाहिँ सुनिदिनु होला, किनभने ठुला ठुला उत्पादनहरूको विज्ञापन भइरहेको हुन्छ। कहाँ के उत्पादन भयो होइन, के के छ नयाँ चिज के छ, मूल्यसहित प्रसारण गरिरहेको हुन्छ। र अनि श्रोता, तपाईँ यस च्यानल मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया तपाईँले यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। त लाग्छौँ हामी अब विषयवस्तुतिर नै। जुन विषयवस्तु रहेका छन् शिक्षा अन्तर्गत कहिले पनि पुरानो नहुने विषयवस्तु होइन, पुरानो त पुरानो विषयवस्तु, तर पनि बिर्सिन नसकिने विषयवस्तुहरू, बिर्सिन नसकिने व्यक्तित्वहरू छन् जुन विविध अन्तर्गत राखिएको छ। मैले यसलाई भाग 2 भनेर लगेको छु। 1 चाहिँ मैले अपलोड अगाडि नै गरिसकेको छु। तपाईँले च्यानलको प्रोफाइल खोलेर हेर्नुपर्ने हुन्छ। यसको पाठ्यक्रम पनि मैले राखिदिएको छु। त अब लागौँ विषयवस्तुतिर। चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको थियो? 2004 सालमा। प्रथम विश्वविद्यालय योजना कमिसन कहिले खडा गरिएको थियो भन्दा यो भाद्र 10 गते 2005 सालमा। भिरकुटी तिब्बत जाँदा उनले बुद्ध मूर्तिको साथै बौद्ध दर्शनका विद्वानलाई पनि लगेका थिइन्। ती बौद्ध विद्वान को को थिए भन्दा, बौद्ध विद्वान को थिए भन्दा भिक्षु शीलमञ्जु भन्ने थिए। 11औं शताब्दीको सुरुमा काठमाडौँ उपत्यकाका 3 स्थान ठूला शिक्षा केन्द्रको रूपमा रहेका थिए र त्यहाँ बौद्ध धार्मिक ग्रन्थको अध्ययन अध्यापन हुन्थ्यो। ती कुन कुन हुन् भन्दा फर्पिङ, ललितपुर र काठमाडौँ हुन्। वर्तमान त्रिचन्द्र कलेजको स्थापना कालको नाम के थियो भन्दा त्रिभुवन चन्द्र कलेज थियो। अक्षराङ्क शिक्षा लेखाई पाठ्य पुस्तकको सुरुवात कसको पालामा भएको थियो भन्दा देव शमशेरको। गोर्खा भाषा प्रकाशिनी समितिलाई नेपाली भाषा प्रकाशिनी समिति कहिलेदेखि नामकरण गरियो भन्दा विक्रम सम्वत 1989 देखि। गोर्खा भाषा प्रकाशिनी समिति कहिले खडा गरिएको थियो भन्दा विक्रम सम्वत 1970 साल फाल्गुन 1 गते। त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पाटन विश्वविद्यालयमा कहिलेदेखि सारिएको थियो भन्दा यो विक्रम सम्वत 1980 देखि। त्रिभुवन चन्द्र कलेजबाट त्रिचन्द्र कलेज कहिलेदेखि नामकरण गरिएको थियो भन्दा यो पनि विक्रम सम्वत 1980 देखि नै भएको छ। पाटन विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षा केन्द्र काठमाडौँ कहिलेदेखि रहेको थियो भन्दा यो 1986 देखि विक्रम सम्वत। त्यस्तै 2007 सालसम्ममा नेपालमा कक्षा 1 देखि 5 कक्षासम्म पढाइ हुने प्राथमिक विद्यालयको संख्या 321 थियो भने विद्यार्थी संख्या कति थियो? विद्यार्थी संख्या त्यति बेला 8505 थियो। विक्रम सम्वत 2007 सालसम्म 11वटा मावि, 3वटा उच्च शिक्षा संस्थाहरू त्रिचन्द्र कलेज, रानीपोखरी पाठशाला र आयुर्वेद विद्यालय थिए, जसमा मावि तहमा 1680 विद्यार्थी थिए भने उच्च तहमा कति विद्यार्थी र शिक्षक थिए भन्दा 37 शिक्षक र 250 विद्यार्थीहरू थिए। ललितकला क्षेत्रमा विक्रम सम्वत 1991मा स्थापित नेपाल आर्ट स्कुल विक्रम सम्वत 1995मा अर्को नामकरण भएको थियो। त्यसको नाम के थियो भन्दा जुद्धकला पाठशाला भनिन्थ्यो। टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो भन्दा टेक्निकल स्कुल चाहिँ 1989मा। विक्रम सम्वतमा छन् यिनीहरू सबै। नेपालमा वन प्रशिक्षण केन्द्र कहिले स्थापना भएको थियो भन्दा 2004 सालमा वन प्रशिक्षण केन्द्र। नेपालमा सर्वप्रथम शिक्षा विभाग कहिले खुलेको थियो भन्दा शिक्षा विभाग चाहिँ दरबार स्कुल खुलेपछि विक्रम सम्वत 1915मा। 2007 सालसम्म नेपालमा परम्परागत संस्कृत शिक्षा, आधुनिक अंग्रेजी शिक्षा र निजामती शिक्षा गरी तीन थरीका शिक्षा प्रणाली थिए, जसमध्ये निजामती कर्मचारीको उत्पादनतर्फ लक्षित निजामती शिक्षा कसको पालामा निजामती उत्पादनतर्फ लक्षित गरिएको चाहिँ कसको पालामा थियो भन्दा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा थियो। श्रेष्ठ पाठशालामा पढ्ने विद्यार्थीको परीक्षा सञ्चालन गरी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई प्रमाणपत्र दिने अड्डालाई के भनिन्थ्यो भन्दा पास जाँच अड्डा भनिन्थ्यो। नेपालमा श्रेष्ठ पाठशालाको स्थापना विक्रम सम्वत 1962मा भएको थियो भने पास जाँच अड्डा कहिले स्थापना भएको थियो भन्दा यो विक्रम सम्वत 1967मा। पहिलो पटक नेपालको तत्कालीन राष्ट्रिय गान स्वीकृति दिने राणा प्रधानमन्त्री को हुन् भन्दा चन्द्र शमशेर। गोर्खा भाषा प्रकाशिनी समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो भन्दा गोर्खा शिक्षा हो। त्यसै तपाईँ अर्को विषयवस्तुतिर जान्छौँ हामी। अब विषयवस्तुहरू चाहिँ यहाँबाट झन्डै झन्डै 45-46 वटा क्वेसनहरू छन् यसमा। चन्द्र शमशेरको पालामा भाषा पाठशालाको निरीक्षण गर्ने अभिभारा कसलाई दिएको थियो भन्दा इन्सपेक्टरी अफिसलाई दिएको थियो। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको भन्दा यो सन् विक्रम सम्वत 2028 साल भाद्र 5 गते। स्थापना कालमा दरबार हाई स्कुलको सम्बन्धन भारतको कुन विश्वविद्यालयसँग थियो भन्दा यो कलकत्तामा थियो। शिक्षाका बारेमा चिन्तन मनन गर्ने क्रममा नेपालमा सर्वप्रथम शिक्षा समिति कहिले गठन गरिएको थियो भन्दा विक्रम सम्वत 1993मा। गोर्खा भाषा प्रकाशिनी समितिलाई विक्रम सम्वत 1989मा नेपाली भाषा प्रकाशिनी समितिका रूपमा नामकरण गरिएकोमा कहिलेदेखि उक्त संस्थालाई फेरि साझा प्रकाशनमा परिणत गरियो भन्दा 2022 सालमा। 2022 साल विक्रम सम्वतमा। विक्रम सम्वत 1967मा स्थापना भएको पास जाँच अड्डाका डाइरेक्टरमा कसलाई नियुक्ति गरिएको थियो भन्दा यो लेखराज पाण्डेलाई गरिएको थियो। विक्रम सम्वत 1990मा एसएलसी बोर्डको स्थापना हुँदा नेपालमा कतिवटा हाई स्कुल थिए भन्दा दुईवटा मात्रै। विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन भन्दा सेतो। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अंग्रेजी पढाऊ भन्ने भनाई कसको हो भन्दा जङ्गबहादुर राणा। विक्रम सम्वत 1998मा स्थापित इन्सपेक्टर अफ स्कुल अफिसका पहिलो इन्सपेक्टर अफ स्कुलका पहिलो इन्सपेक्टर को थियो भन्दा सूर्यप्रसाद उपाध्याय भन्ने थिए। नेपालका सबै आधार स्कुलहरूलाई कहिलेदेखि अंग्रेजी स्कुलमा परिणत गरिए भन्दा विक्रम सम्वत 2012 सालदेखि। 2007 सालमा प्रजातन्त्र स्थापना हुँदासम्म नेपालको साक्षरता प्रतिशत कति थियो भन्दा 2%। त्रिभुवन विश्वविद्यालयको सर्वप्रथम दीक्षान्त समारोह कहिले स्थापना भएको थियो भन्दा विक्रम सम्वत 2018 साल वैशाख 30 गते। शैक्षिक दृष्टिले अन्धकारको युग मानिने राणाकालमा कुन प्रधानमन्त्रीलाई स्कुलको पिता भनिन्छ भन्दा पद्म शमशेरलाई। विक्रम सम्वत 2018 अघि शिक्षा मन्त्रालयलाई कुन नामले चिनिन्थ्यो भन्दा शिक्षा, स्वास्थ्य तथा स्वायत्त शासन सचिवालय भनिन्थ्यो। शिक्षा, स्वास्थ्य तथा स्वायत्त शासन सचिवालय 18 साल अघि शिक्षा मन्त्रालयको नाम। हामी आफ्ना देशी कुकुर भन्दा विदेशी कुकुरको मान बढी गर्दछौं, तर चोर डाकुहरूबाट हाम्रो रक्षा गर्ने बेला गद्दीमा सुत्ने कुकुर काम नलागी स्वदेशी कुकुर नै काम लाग्छन् भन्ने भनाई कसको भन्दा सुब्बा कृष्णलाल अधिकारीको हो। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ भन्दा 2011 सालदेखि विक्रम सम्वत। नेपालमा औपचारिक रूपमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ भन्दा विक्रम सम्वत 2012 सालदेखि। नेपाली भाषाले कहिलेदेखि संवैधानिक मान्यता पायो भन्दा विक्रम सम्वत 2015 सालदेखि। प्राथमिक विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि गरियो भन्दा यो विक्रम सम्वत 2035 सालदेखि। प्राथमिक विद्यालयमा निशुल्क पाठ्यक्रम, पाठ्यपुस्तकै भनौँ न, पाठ्यपुस्तक नै रहेछ। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो भन्दा यो विक्रम सम्वत 2028 सालदेखि गरिएको छ। धन्यवाद, तपाईले यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा। अहिलेसम्म मैले यत्रो बोलेँ, ढिलो बोलेँ या छिटो बोलेँ, तपाईलाई बुझाउन सकेँ सकिनँ त्यसको बारेमा कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा तपाईलाई कस्ता भिडियोहरू यस च्यानलमा राख्दा तपाईलाई सहयोग पुग्छ। यदि तपाई बिनी, प्रास, शिक्षक सेवा, तपाई अन्य अन्य वन छ, पुलिस सुरक्षा के के तपाईले पढ्नुहुन्छ, सुब्बा, खरिदार, नायबसुबा, तर त्यस्तै तपाई गणितीय समस्या छ कि ती सम्बन्धी पढाइ हुने होइन, तिनीलाई तपाईले गणितीय समस्या सम्बन्धी सुरु मैले प्राथमिक तहको गणितको जस्ताको तस्तै काठमाडौँ सेन्टरको ट्युसन मैले यसैमा जस्ताको तस्तै भिडियो अपलोड गरिदिएको छु। काठमाडौँको चलेकै ट्युसन भनेको स्थानबाट तपाईले यसैभित्र पाउनुहुन्छ भिडियोहरू प्राय अपलोड भइसकेका छन् सामान्य गणितहरू सम्बन्धी। त अङ्ग्रेजीको लागि भने केही ग्रामरहरू तपाईलाई चाहिन्छ भने त्यसको भिडियो म राम्रो तरिका अङ्ग्रेजी र नेपाली दुईटै भाषाको माध्यमबाट ल्याउनेछु। धन्यवाद।